नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। गुल्मीमा सांस्कृतिक तथा पर्यटन महोत्सवमा 10 करोडको कारोबार। नववर्ष 2076मा राष्ट्रपति र उपराष्ट्रपतिको शुभकामना व्यक्त। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्ति हुने विश्वास। किसानलाई सहुलियत दिने नीति आउने रक्षा मन्त्री पोखरेलको भनाई। लुक्ला विमान दुर्घटनामा 3 जनाको ज्यान गयो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको जित। अब समाचार विस्तारमा। गुल्मीमा चलेको गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सव एवं व्यापार मेलामा 10 करोड रुपियाँ बराबरको कारोबार भएको छ।
सदरमुकाम तमघासमा 11 दिनसम्म चलेको महोत्सवको 1 लाख दर्शकले अवलोकन गरेको र 10 करोडको कारोबार भएको मूल आयोजक समितिका सहसंयोजक नवराज भूषालले बताउनुभयो। महोत्सव गुल्मी जिल्लामा उत्पादन भएका विभिन्न वस्तुहरूसँगै विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित वस्तुहरू पनि प्रदर्शन तथा बिक्रीमा राखिएको थियो। जिल्लामा रहेको गुल्मी चेम्बर अफ कमर्सले चैत्र 20 गतेदेखि 30 गतेसम्म महोत्सव आयोजना गरेको हो। महोत्सवको गुल्मीको समृद्धिका मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने नारा तय गरिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्ष 2076 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति एवं समृद्धिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ।
नववर्ष 2076 को अवसरमा आइतबार दिनुभएको शुभकामना सन्देशमा उहाँले मुलुकको राष्ट्रिय संकल्प समृद्धि नेपाल सुखी नेपालीको साझा लक्ष्य प्राप्त गर्न विक्रमसम्म 2076 महत्वका साथ अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। हाम्रो ठूलो संघर्षबाट मुलुकले प्राप्त गरेको ऐतिहासिक उपलब्धिलाई सुशासन र समृद्धि मार्फत सुदृढ बनाउन नयाँ वर्षले सबैमा थप ऊर्जा प्रदान गरोस् भनी शुभकामना व्यक्त गर्दै उहाँले प्राकृतिक एवं सांस्कृतिक वैभवयुक्त हाम्रो मुलुकलाई स्वाधीन र स्वाभिमान विश्व मानचित्रमा अंकित गर्नुभएको बताउनुभयो। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नववर्ष 2076 सालको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। विक्रम सम्वत 2075 विदा भई 2076 शुभारम्भ भएका अवसरमा शुभकामना सन्देश दिनुहुँदै उपराष्ट्रपति पुनले भन्नुभएको छ, देश समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धिको मार्गमा अगाडि बढिरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा र अतिवादबाट देशलाई मुक्त गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री निवास बालुवाटार परिसरबाट नयाँ वर्षको अवसरमा देशवासीलाई शुभकामना दिनुहुँदै उहाँले अर्को हिंसाको दुष्चक्र किमार्थ स्वीकार्य नहुने बताउनुभयो। विकास र समृद्धिको बाटोमा आफूहरूसँग समय छोटो रहेको हुँदा विकास र समृद्धि हासिल गर्न छिटो दौडिनुको अर्को विकल्प नरहेको बताउनुभयो। 2075मा धेरै ऐन कानूनहरू बनेको र ती ऐन कानूनहरू विकास र समृद्धिकै मार्ग भएकोले त्यसै मार्गबाट तीव्र गतिमा विकास र समृद्धि हासिल गर्ने बताउनुभयो। सम्बोधनको क्रममा उहाँले सरकारका उपलब्धिको चर्चा पनि गर्नुभएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम, नेपालको पानी जनताको लगानी, खोलौं बैंक खाता अभियानको सुरुवातलाई उहाँले उपलब्धिको रूपमा व्याख्या गर्नुभयो। नेपाली इमान भएको जाति हो भन्दै उहाँले भ्रष्ट र अनैतिक मान्छे नेपाली हुनै नसक्ने भएकोले अहिले देखिएको भ्रष्टाचार नियन्त्रणमा सरकार लागेको पनि स्पष्ट पार्नुभयो। विभिन्न जालजेल गरेर माफियाहरूले कब्जा गरेका सरकारी जग्गाहरू फिर्ता गराउने अभियान सुरु भइसकेकाले अब सरकारी सम्पत्ति कुनै पनि हालतमा दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि जनाउनुभयो। अब देशलाई अति कम विकसित मुलुकबाट विकसित मुलुकको रूपमा अघि बढाउन सरकार लागिरहेकोले त्यसमा सबैको साथ र सहकार्य जरुरी रहेको पनि उहाँले बताउनुभयो।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वर्तमान सरकारले किसानलाई सहुलियत र अनुदान दिएर आत्मनिर्भर बनाउने नीति ल्याउन लागेको बताउनु भएको छ।
किसानलाई प्रोत्साहन गरेर व्यवसाय बनाएर मात्रै समृद्धि सम्भव हुने उहाँको भनाइ छ। प्रथम ओखलढुङ्गा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महोत्सवको ओखलढुङ्गामा उद्घाटन गर्दै रक्षा मन्त्री पोखरेलले विगतमा किसान उपेक्षित भएकोले आत्मनिर्भर बन्न नसकेको बताउनुभयो। ओखलढुङ्गा उद्योग वाणिज्य संघले आयोजना गरेको 11 दिने औद्योगिक महोत्सवलाई सम्बोधन गर्ने क्रममा पोखरेलले विगतका सरकारले कृषि उत्पादनमा रहेका किसानहरूलाई सहुलियत नदिएर अहिलेको अवस्थामा आएको दावी गर्नुभयो। अहिले दैनिक भान्सामा प्रयोग हुने वस्तु आयात हुनुको मुख्य कारण कृषिलाई महत्व नदिएर नै भइरहेको भन्दै मन्त्री पोखरेलले वर्तमान सरकारले कृषिमा आत्मनिर्भर बनाउन अनुदान दिने गरी नीति ल्याउन लागेको जानकारी दिनुभयो। जनप्रतिनिधिहरूले टुक्रिएर झिना मसिना कुरामा नभई बृहत आर्थिक विकास योजना बनाएर स्थानीय प्रदेश र संघीय सरकारसँग समन्वयमा काम गर्नुपर्नेमा जोड दिनुभयो।
लुक्ला विमानस्थलमा समिट एयरको विमान र मनाङ एयरको हेलिकप्टरमा ठोकिएर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ।
दुर्घटनामा 4 जना घाइते भएका छन्। घाइते हुनेमा विमान र हेलिकप्टरका पाइलट छन्। आइतबार बिहान 9:10 काठमाडौँको लागि उड्न लागेको समिट एयरको विमान धवान मार्गबाट चिप्लिएर रोकिराखेको मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा विमानका को पाइलट सुजित ढुङ्गाना र धवान मार्गमा ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक रामबहादुर खड्काको ज्यान गएको हो। अर्का एकजना प्रहरी सहायक निरीक्षक रुद्रबहादुर श्रेष्ठको उपचारको लागि काठमाडौँ ल्याइएकोमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको विजय भएको छ।
शनिबार राति भएको खेलमा वेस्ट ह्याम युनाइटेडमाथि 2-1 गोल अन्तरको जित निकाल्दै पाँचौं स्थानमा उक्लिएको छ। यो सँगै म्यान्चेस्टर युनाइटेड चौथो स्थानको चेल्सीसँगको अङ्क दूरी पनि 2मा झारेको छ। चेल्सीको 66 अङ्क छ भने म्यान्चेस्टर युनाइटेडको 64 अङ्क रहेको छ। म्यान्चेस्टर युनाइटेडको जितमा पौल पोग्बा नायक रहे। उनले दुवै गोल पेनाल्टी मार्फत गरेका हुन्। मार्कस रोजोलाई फल गरेपछि पाएको पेनाल्टीलाई पोग्बाले गोल गर्दै 19औं मिनेटमा अग्रता दिलाए। 49औं मिनेटमा फिलिप एन्डरसनले गोल गर्दै वेस्ट ह्यामलाई खेलमा फर्काएका थिए। तर 74औं मिनेटमा फेरि मेन्युले पेनाल्टी पाएको थियो। पेनाल्टीमा पोग्बाले नै गोल गर्दै स्पष्ट 3 अङ्क दिलाउन सफल भए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। गुल्मीमा सांस्कृतिक तथा पर्यटन महोत्सवमा 10 करोडको कारोबार। नववर्ष 2076मा राष्ट्रपति र उपराष्ट्रपतिको शुभकामना व्यक्त। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्ति हुने विश्वास। किसानलाई सहुलियत दिने नीति आउने रक्षा मन्त्री पोखरेलको भनाई। लुक्ला विमान दुर्घटनामा 3 जनाको ज्यान गयो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।